हाई एभ्रिवान, आज म बनाउँदैछु चिकन मोमो। चिकन मोमो बनाउनको लागि मैले चाहिँ मोमो ऱ्याप गरिसकेको छु। यो फर्स्टमा पिठो मुसेर अलि अगाडि नै राख्नुभयो भने चाहिँ मोमो एकदमै राम्रो बन्छ। म्यारिनेट गरेर पनि अलि नै अगाडि नै राख्नु होला, त्यसपछि ऱ्याप गरेर बनाउने मात्र काम बाँकी रहन्छ। मोमो चाहिँ मैले ऱ्याप गरेर वान बाई वान राखेको छु। मेरो यो भाँडोमा चाहिँ 15वटा अटाउँछ एकचोटिमा। अनि मोमोलाई चाहिँ अब म स्टिम गर्न राखिदिन्छु। स्टिम गर्दाखेरि चाहिँ पानीमा जहिले पनि कागती हाल्नु होला। कागती हाल्नुभयो भने त्यो भाँडो कालो हुँदैन, उल्टै एकदम टल्किन्छ। अनि मैले मोमो चाहिँ स्टिम गर्नको लागि राखिदिएँ, दुईवटा भाँडोमा राखिसकेको छु। अब म यसलाई बन्द गरेर एकछिन स्टिम हुन दिन्छु। अब मजाले मोमो पाक्छ, 10 मिनटको लागि चाहिँ म छोडिदिन्छु है त। अब हेरौँ कस्तो भयो। ओ my God, कति यम्मी, कति मिठो, हेर्दै फेरि पनि खाउँ खाउँ लाग्यो मलाई त मोमो। मोमो चाहिँ कसरी पाकेको थाहा हुन्छ भन्दाखेरि चाहिँ यो टेक्स्चरै चेन्ज भएको हुन्छ, पाकिसकेपछि चाहिँ यो साइनिङ हुन्छ। हामीले चाहिँ यो मोमो पकाइसकेपछि चाहिँ गेम पनि खेलेको थिएँ च्यालेन्जवाला, त्यो चाहिँ पुरानो भिडियो अपलोड गरिसकेको छु, हेर्न सक्नुहुन्छ। मोमोलाई चाहिँ यसरी मिलाएर राख्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। वाउ, मैले त फटाफट सबै प्लेटमा राखेँ। अहिले हेर्दै मलाई एकदमै मुखबाट पानी आइसक्यो, खाउँ खाउँ लागिसक्यो। बाहिर किनेको भन्दा पनि घरमा बनाएको एकदमै मिठो हुन्छ। अचार पनि यति धेरै मिठो भएको छ, हेर्दै हेर्नु न, टेक्स्चर कति दामी छ। Thank you for watching, bye bye. हजुरहरूले पनि यसरी।